नमस्कार, यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा म हजुरकै साथी कमला ओली बिसी। पेसाले म एक मोटिभेसनल स्पिकर र युट्युबर। साथीहरू, मेरो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने सम्पूर्णलाई कार्तिका 22मा हृदयदेखि नै हार्दिक स्वागत व्यक्त गर्दछु। साथीहरू, आज मैले मानिसमा आत्मविश्वास भयो भने के कस्ता कुराहरू गर्न सक्दछन् र आत्मविश्वास कसरी जगाउन सकिन्छ भनेर केही कुराहरू ल्याएर हजुरहरूमा आज उपस्थित भइसकेकी छु। साथीहरू, सबैभन्दा पहिले त मानिसले आफ्नो जीवनमा सफलता पाउन आत्मविश्वास अति नै आवश्यक छ। आत्मविश्वास भएन भने मानिसले केही पनि काम गर्न सक्दैन। आत्मविश्वासले गर्दा नै मानिसहरूले आफूभित्र भएको गुणहरू अथवा ज्ञानहरू अरूलाई दिन सक्दछ। यदि मानिसमा आत्मविश्वास भएन भने उसले सानो सानो कुरामा डराएर आफूभित्र भएको ज्ञान र गुणहरू अरूलाई अभिव्यक्त गर्न सक्दैन। त्यसैले मानिसमा आत्मविश्वास हुन अति नै जरुरी छ। सबभन्दा पहिले त हामीले आफूभित्र भएको डरलाई हटाएपछि मात्र हामीमा आत्मविश्वास विकास हुन्छ। यदि हामीमा जे कुरा गर्दाखेरि पनि डर उत्पन्न भयो भने हामीले आफूमा आत्मविश्वासको विकास गर्न सक्दैनौँ। मानिस हो, डर त अवश्य नै भइहाल्छ, तर त्यो डरलाई हामीले कसरी कम गर्ने हो त्यो कुरामा हामीले ध्यान दिनुपर्दछ। डरलाई हटाउन हामीले जुन कुरा हामीलाई डर लाग्छ त्यो कुरा हामीले झन् गर्दै जाने हो भने हामीमा डर हटाएर जान्छ। त्यही भएर हामी यो कुरा गर्न सक्दैन भन्ने कुरामा हामी डराउनुभन्दा जस्तो हुन्छ, सुरुमा त्यो कुरा हामीले गर्दाखेरि राम्रो नहुन सक्छ, पछि गर्दै गर्दै गएपछि त्यो कुरा राम्रो हुन्छ। जस्तै हामीले सुरुमा भिडियो बनाउन थाल्दाखेरि हामीलाई डर लाग्छ र पछि सुस्त सुस्त डर कम हुँदै जान्छ, हामीमा आत्मविश्वास विकास हुँदै जान्छ। त्यस्तै हामीलाई जुन काम डर लाग्छ त्यो काम हामीले गर्दै गयो भने हामीमा एक खालको आत्मविश्वासको विकास हुन्छ। त्यस्तै अर्को कुरा के छ भने हामीले जुन कुरा जानेका छौँ त्यही कुरामा हामीले इम्प्रुभ गर्न पर्यो कि हामीमा नभएको गुणलाई मैले यो अरूले गरिरहेको छ मैले यो गर्छु भनेर त्यही कुराको पछि लाग्नुभन्दा पनि आफूमा भएको गुण के हो त्यही गुणलाई नै हामीले इम्प्रुभ गर्दै अगाडि बढ्दै गयो भने हामीमा आत्मविश्वास अटोमेटिक विकास हुँदै जान्छ। हामीमा भएको गुणलाई हामीले नचिनेर अरूले फलानाले यो गर्यो अथवा अरूले कुनै साथीले यो गर्यो भन्दैमा हामी त्यसको पछाडि दौड्नभन्दा पनि आफूभित्र भएको गुण छ नि त्यसलाई हामीले कसरी इम्प्रुभ गर्ने भन्ने कुरामा हामी अगाडि बढ्नुपर्दछ। हामी जुन क्षेत्रमा हामी पोख्त छौँ अथवा हामीलाई जुन क्षेत्र आफ्नो त्यो हबी जस्तो लाग्छ त्यस्तो कुरामा हामी अगाडि बढ्नुपर्दछ। साथीहरू, मेरो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने सब्सक्राइब गर्न नभुलिनुहोला र मेरो च्यानलमा मैले भनेका कुराहरू मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। त्यस्तै हामीले अर्को कुरा भनेको हामीले जुन कुरा पनि प्राप्त गर्नको लागि अध्ययन गर्नु अति नै आवश्यक छ। अध्ययन बिना हामीले कुनै पनि कुराहरू आफूमा विकास गर्न सक्दैनौँ। हामीले नजानेको कुरालाई लगेर अरूको सामु गर्ने प्रयास गर्यो भने हामीमा त्यो केही कमजोरी आयो भनेपछि हामीले ओहो मैले जानेन भनेर हामीले आफ्नो आत्मविश्वासलाई कम गराउँदै जाने हो भने हामीमा आत्मविश्वास वृद्धि हुनको ठाउँमा हामीमा भएको पनि आत्मविश्वास घटेर जान्छ। त्यही भएर हामीले जुन क्षेत्र अथवा जुन फिल्डमा छौँ त्यो फिल्डमा पोख्त हुनको लागि हामीले अध्ययन गर्नु अति नै आवश्यक छ। आत्मविश्वास भन्ने कुरा मनदेखि नै आफूले आफूलाई प्रेरित गर्दै गएपछि त्यो हामीले आत्मविश्वास विकास गर्न सक्दछौँ। त्यस्तै अर्को कुरा के भने हामीले कहिले पनि अरूसँग तुलना नगर्ने। हामीले अरूसँग तुलना गरेर आफूलाई हेऱ्यौँ भने हामीले केही न केही कमजोरी देख्छौँ के साथीहरू। त्यही भएर हामीले अरूसँग तुलना गरेर आफूलाई पनि कहिले हेर्नु हुँदैन। जहिले पनि आफूमा जे गुण छ त्यही गुणलाई अगाडि बढाउँदै जाने र हामीले कहिले पनि अरूसँग तुलना गर्ने ठाउँमा आफूलाई आफैसँग तुलना गर्ने। मैले आज यति प्रगति गरेको छु, अब मैले यति गरेँ भने अझै प्रगति हुँदै जान्छ भन्ने कुरामा हामी आफूमा विश्वास हुनु पर्यो कि हामीले फलाना साथीले यस्तो गर्यो अथवा अर्को साथीले यस्तो गर्यो भनेर अरूसँग कहिले पनि तुलना गर्नु हुँदैन। यसले गर्दा हामीमा भएको आत्मविश्वास पनि कम हुँदै जान्छ। त्यस्तै सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले जहिले पनि डरसँग डराउने होइन कि डरसँग सामना गर्नुपर्दछ। ओहो, मलाई यो युट्युबमा भिडियो बनाउनु डर लाग्छ भनेर मैले नबनाएँ भनेपछि अर्कोचोटि बनाउँदाखेरि झनै सक्दैन। ओहो, यो त मैले आफूले जानेको केही न केही ज्ञान मैले मेरो साथीहरूलाई मेरो यो भिडियोको माध्यमबाट दिन जुन मैले प्रयास गरिरहेको छु, योमा मलाई केही डर लाग्ला, सुरुको भिडियोमा डर लाग्ला, अन्य भिडियोमा अलिक कम हुँदै जाला भन्ने मैले आफूलाई आत्मविश्वास विकास गर्दै गएँ भने पछि मेरो साथीहरूलाई मैले आफूले जानेका ज्ञानहरू, आफूले पढेका ज्ञानहरू कन्फिडेन्टका साथ हजुरहरूमाझ राख्न सक्ने नै छु। त्यस्तै अर्को भने हामीले आफूमा आत्मविश्वास वृद्धि गर्नको लागि हामी यदि कतै जान लागेका छौँ भने सर्वप्रथम त आफू भित्री रूप र बाहिरी रूपबाट नै एकदम पर्फेक्ट भएर गयो भने हामीमा आत्मविश्वास वृद्धि हुन्छ। जस्तै हामीले कुनै विषयमा भन्न गइरहेका छौँ भने अध्ययन पनि गर्ने, बाहिरी रूपमा हामी नुहाइधुवाइ गरेर चटक्क लुगा लगाएर गयो भने हामीमा अटोमेटिक नै आत्मविश्वास विकास हुन्छ के साथीहरू। त्यही भएर हामीले आफूमा आत्मविश्वास विकास गर्नको लागि भित्री रूप साथसाथै बाहिरी आवरणलाई पनि हामीले चिटिक्क र राम्रो गराएर गयो भनेपछि हामीमा अटोमेटिक आत्मविश्वास विकास हुन्छ। यस्ता खालका भिडियोहरू ल्याएर हजुरहरूमाझ उपस्थित भइरहने नै छु र मेरो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने सब्सक्राइब गर्न नभुलिनुहोला र लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। यस्ता खालका विविध भिडियो ल्याएर हजुरहरूमाझ फेरि पनि आउनेछु। मेरो च्यानललाई ध्यानपूर्वक हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्दै हजुरहरू माझबाट म बिदा हुन्छु। हस्त नमस्कार।